सकिन्न यसलाई यार।
यो बोयरको प्योर बोका है।
हजुर, यो प्योरको बोयरको प्योर बोका।
कति किलो, लगभग कति किलोको छ यो?
यो अहिले 10 महिना भयो, लगभग 110 किलो जति छ।
10 महिनाको बोका है।
हजुर
10 महिनामा 110 किलो भनेपछि राम्रो उत्पादन छ।
हजुर, यसको राम्रो उत्पादन छ अहिले।
के छ अरू हामीसँग लोकल बाख्राहरू पनि प्रशस्त छ है।
हजुर, लोकलमा खरी अनि बोयर हामीसँग छन् अहिले
लोकल पाठीहरू पनि हामीसँग उत्पादन
मा भइरहेछन्।
भइरहेछ।
हजुर, बोयरका पाठीहरू, बोकाहरू, लोकल पाठीहरू
यदि कसैलाई बोयर बाख्रा अथवा लोकल चाहियो भने त्यो खण्डमा हामीसँग प्रशस्त उपलब्धमा छ नि।
हजुर छ। हजुर, पाइन्छ।
नर्मल अरू बाख्राभन्दा त यो मासुको लागि धेरै राम्रो उत्पादन छ है।
मासुको लागि त यो यसलाई प्योर मासु नै तरिकाले पाल्ने हो भने एक वर्षमा 150 केजी आरामले हुन्छ।
यो बोयरको पाठी हो यो
हजुर, होइन बोकै हो पनि।
कति महिनाको भयो यो?
यो अहिले 4 महिनाको भयो, 4 महिनाको भयो, 50 केजी छ अहिले।
नर्मली लोकल बाख्राहरू लगभग लगभग यति 4 महिनाको यो यति भयो भने चाहिँ लोकल बाख्राहरू एक वर्ष लगभग लगभग हुनुपर्छ, एक वर्ष पाल्नुपर्छ, यति राम्रो उत्पादन हुन्छ बोयरको।
लगभग एक वर्ष पाल्नुपर्छ त्यति गर्नलाई। हजुर,
हाम्रो प्योर बोयर बाख्रा, प्योर बोयर बोका।
अहिले।
यो फर्म देवचुली नगरपालिका नवलपरासी सुस्ता पूर्व देवचुली नगरपालिका 15 नम्बर वडामा रहेको छ। व्यवस्थित बाख्रा फर्म, बोयर लगायत लोकल बाख्राहरू पनि उहाँहरूले प्रशस्त राख्नुभएको छ। र यदि हजुरहरूलाई चाहिन्छ अथवा बाख्रा फर्म सम्बन्धी कुनै जानकारीहरू चाहिएमा, ज्ञान लिनु परेमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर स्क्रिनमा तल राखिदिएका छौँ, स्क्रिनमै हेरेर कल गरेर हजुरहरूले बोयर बाख्रा अथवा लोकल बाख्रा चाहिएमा सम्पर्क गर्नुहोला। बाख्रा गोठ पनि व्यवस्थित तरिकाले बनाउनु भएको छ। राम्रो व्यवस्थापनका बीच राम्रो मुनाफा लिइराख्नु भएको छ। थोरै लगानीमा घरमै बसेर सबैको मिहिनेतमा धेरै आम्दानी गर्न सफल हुनुभएको छ उहाँहरू। यदि तपाईँहरू पनि यस्तै चाहना राख्नुहुन्छ भने बोयरका पाठा पाठी लगायत लोकल बाख्रा पनि यहाँ उपलब्ध हुन्छ, सम्पर्क गर्नुहोला। बोयर बाख्रा
खाइरहेको यो आयो नि अहिले, यता आउँछ अब।
पाठा पाठी खोलिदिनु न बोयरको।